होस् प्रभु मेरो मनदेखि। हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि। हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि। प्रशंसा होस्, प्रशंसा होस् प्रभु, प्रशंसा होस्, प्रशंसा होस् प्रभु मेरो मनदेखि। प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि। जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि। जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि।
हालेलुया।
यसै मण्डलीमा त्रिएक परमेश्वरको साक्षीमा पवित्र विवाहको कार्यक्रममा उपस्थिति हुनुहुने हाम्रो सम्पूर्ण दुलहा पक्षका, दुलही पक्षका र यसै मण्डलीका निमन्त्रणामा विभिन्न चर्चबाट पाल्नुहुने आदरणीय पास्टरज्यूहरू, रेभरेन्डज्यूहरू, लिडरहरू र सबैमा म व्यक्तिगत मेरो तर्फबाट तपाईँहरू सबैजनालाई यस विवाहमा स्वागत भन्न चाहन्छौँ र तपाईँहरूलाई जय मसीह अनि नमस्कार पनि म तपाईँहरूलाई राख्न चाहन्छु। र यो आरम्भको यो सुरुको प्रार्थना गरिदिनु हुनुको लागि हाम्रो पास्टर अजय कार्कीज्यूलाई।
अनि मण्डलीका जति पनि सदस्य हुनुहुन्छ तपाईहरूलाई आज यो पवित्र विवाहमा एकदमै स्वागत छ भन्न चाहन्छु। अनि हामी जेसुकै गर्दा पनि परमेश्वरको उपस्थिति माग्छौँ अनि सुरुको प्रार्थनाद्वारा मात्रै हामी सुरु गर्छौँ। हामी सबैजना जो जति यहाँ उपस्थिति भएका छौँ हाम्रो आँखाहरू बन्द गर्न सक्छौँ र हामी प्रार्थना गरौँ ताकि आज हुने यो पवित्र विवाह सुरुदेखि अन्तिमसम्ममा प्रभुको सहायता मिलेको होस् र असलसँग सम्पन्न हुन सकेको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबैजना मिलेर हामी हल्ला नगरिकन आँखा बन्द गर्नेछौँ र हामी प्रार्थना गर्नेछौँ। महान अनि जीवित परमेश्वर बुबा, हामी प्रभु येशूको नाउँमा तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँ हामीलाई प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ, तपाईँ हामीलाई सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ। आज तपाईँको प्रेमको कारणले हामी यस ठाउँमा उपस्थित हुन पाएका छौँ। परमेश्वर बुबा, तपाईँको योजना उद्देश्य आज यस ठाउँमा पुरा हुँदैछ। यो पवित्र विवाह साँच्चै नै प्रभु तपाईँको योजना हो। परमेश्वर, तपाईँले अति नै सुन्दर तरिकाले मानव जातिलाई बनाउनु भएको छ, आफ्नै स्वरूपमा बनाउनु भएको छ। अनि बनाउँदाखेरि तपाईँले नर र नारी गरी बनाउनु भयो। अनि नर र नारी छुट्टै छुट्टै रहन होइन, तर हरेक स्त्री र पुरुष हरेकको आफ्नै आफ्नै जोडी हुने गरी बनाउनु भयो। अनि यो जोडी तपाईँले स्वर्गबाट नै तयारी गर्नुभएको हुन्छ। परमेश्वर बुबा, हामी तपाईँलाई धन्यवाद भन्दछौँ कि आज तपाईँले एउटा नयाँ जोडीलाई एकसाथ जोड्दै हुनुहुन्छ। प्रभु, जसरी हामी आजको यो सङ्गतिमा यो पवित्र विवाहको कार्यक्रममा भेला भइसकेका छौँ, अब हामी सुरु गर्दैछौँ। परमेश्वर बुबा, हामी तपाईँको उपस्थिति, हामी तपाईँको सहायता चाहन्छौँ। पवित्र आत्मा तपाईँ भइकन सुरुदेखि अन्तिम भागहरूमा जे जति हामीले गर्नेछौँ सबै कुराहरूमा प्रभु तपाईँको सहायता मिलेको होस्। हामीले गर्ने हरेक कुराहरूमा तपाईँ परमेश्वर महिमित हुनुभएको होस् भनी म प्रार्थना गर्दछौँ। जो जति आउँदै हुनुहुन्छ प्रभु, बाटोमा हुनुहुन्छ, उहाँहरूलाई सुरक्षा दिनुहोस् ताकि ठिक समयमा यहाँ आइपुग्नलाई सहायता गर्नुहोस्। जतिजना पनि यहाँ उपस्थिति भइसक्नु भएको छ हरेकलाई प्रभु शान्तिसित धैर्य गर्नको लागि विवाह सम्पन्न हुने बेलासम्म प्रभु पर्खनको लागि तपाईँले सहायता गर्नुहोस् भनी प्रार्थना गर्दछौँ। जति पनि भागहरू छन्, जति पनि वचनका भागहरू, विवाहका करारका भागहरू छ, हामीले बजाउनेछौँ, गाउनेछौँ, तपाईँको प्रशंसा गर्नेछौँ। हरेक समयमा प्रभु अगुवाई गर्नुहुने तपाईँका जवान छोराछोरीहरूलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्।
धन्यवाद छ परमेश्वर बुबा, तपाईँले हाम्रो प्रार्थना सुन्नुभयो र उत्तर पनि दिइसक्नु भएको छ। सबै अर्जी बिन्ती हामी तपाईँको हातमा राख्दै आशिष अनि अनुग्रह माग्दछौँ हामीलाई प्रेम गर्नुहुने प्रभु येशूको नाउँमा, आमेन, आमेन, आमेन। हुन्छ, जय मसीह, नमस्कार।
हे परमेश्वर, खुसी यो मनमा लिएर माग्दछौँ सबै मिलेर। के माग्ने भने ईश्वरको आजको दुलहा र दुलहीको लागि आशीर्वाद माग्ने, वर माग्ने, उहाँको सुखी जीवनको लागि हैन खुसी माग्ने, परमेश्वरसँग यो कुराहरू माग्ने, यो भजनले यो कुराहरू भन्दछ है। मेरो सूचना बाहिर पुगे कि पुगेन, तपाईँहरूले दुलहीलाई पनि ल्याउनका लागि तयारी गरिदिनुहोस्। र त्यो फुल छर्ने नानीहरू, हामीले यो गीत गाउँदै गर्दाखेरि नानीहरू ढोकाभित्र पस्नुहुन्छ र दुलही चाहिँ ढोकामा मूल गेटमा देखा परेपछि हामी मण्डली परिवार, हामी जतिजना चेयरमा बसेका छौँ, हामी सबैजना हामी खडा भएर हाम्रो दुलहीलाई आज हामी रेस्पेक्ट गर्नेछौँ, स्वागत गर्नेछौँ।
परमेश्वर खुसी मनमा लिएर माग्दछौँ सबै मिलेर येशूको आदर गर्ने। यो घर बनोस् तपाईँलाई मनपर्ने, येशूको आदर गर्ने। यो घर बनोस् तपाईँलाई
हामी सबैजना हामी आफ्नो ठाउँमा उभिदिनको लागि म आग्रह गर्न चाहन्छु।
लिएर माग्दछौँ सबै मिलेर येशूको आदर गर्ने।
यो घर बनोस् तपाईँलाई मन पर्ने,
येशूको आदर
यो घर बनोस् तपाईँलाई मन पर्ने,
कामना
भेटी
पछि पुरानो
आशिष दियो तिमीलाई हात राखी, हाम्रो दुलै बहिनी आइसक्नु भएको छ, सक्छौँ यस समयमा। र भाइ बहिनीलाई पनि आफ्ना यथास्थानमा बसिदिनका लागि म आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद। पहिरनमा उहाँ सजिएर आउनु भएको छ। यसको बारेमा मलाई पक्कै पनि हाम्रो अग्रजहरूले विवाहको बारेमा स्पष्ट पार्नुहुन्छ भन्ने मलाई आशा छ। बहिनीको लागि र बहिनीले भाइको लागि जुन प्रकारको करार उहाँहरूले लिने दिने गर्नुहुन्छ, अनि यो करार चाहिँ एक छिनको, दुई छिनको, 6 महिना र वर्ष दिनको होइन है। अहिले हामी प्रभुको दासहरूबाट पनि यो कुराहरू हामी बुझ्छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो नेपाली समाजमा चाहिँ अब अहिले त अलिक परिवर्तन भयो, तर नेपाली समाजमा के थियो भन्दाखेरि एकजनाको भागमा त कतिजना पर्छ भनेदेखि यो बिग्रियो भनेदेखि के हुन्छ र, अर्को आइहाल्छ नि, अर्को पाइहाल्छ नि भनेर हामीले विवाह गरेको मानिसलाई पनि हामीले कतिपल्ट मानिसले जुत्ता सरह, सामान सरह हामी कतिपल्ट मान्छेले त्यो कुराहरू बुझ्छौँ। सुरुवात पनि हो। त्यस कारणले गर्दाखेरि हामीलाई लाग्छ एउटा विवाह हो, सामान्य कुरा हो जस्तो लाग्छ, तर यो विवाह यो परमेश्वरको नजरमा गर्दाखेरि यो घर असल बनोस् भनेर जो हामी यस ठाउँमा साक्षीको रूपमा आएका छौँ।
आफैले देख्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, तर म यहाँबाट सिक्नुपर्ने केही शिक्षाहरू भन्न चाहन्छु। यहाँबाट सिक्न सकिने शिक्षा भनेको के हो भने प्रेम चाहिँ मृत्यु जस्तो प्रबल हुन्छ भनेर भनेको छ। यति बलियो हुन्छ कि प्रेमले बलिदानको माग गर्छ। आज दुईजना व्यक्तिहरू विवाहमा, प्रेमबाट विवाहमा, पवित्र विवाहमा जोडिनु भएको छ। अब यो भन्नुको मतलब म तिम्रो निम्ति स्वेच्छाले बलिदान दिन सक्छु, म तिमीलाई मलाई जत्तिकै माया गर्छु भनेर चाहिँ यहाँनिर देखाइएको छ। र योभन्दा पनि अझ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने आजभन्दा 2000 वर्ष अगाडि परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति बलिदान हुनुभयो, किनभने उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। प्रेम भनेको चाहिँ स्वेच्छाको बलिदान हो। थुप्रै पानीको भलले पनि त्यसलाई बगाउन सक्दैन र कुनै पनि सुन र चाँदीले त्यसलाई किन्नु सक्दैन भनेर भनेको छ। आज परमेश्वरको सृष्टि अपरम्पार छ। हामी उहाँलाई आराधना गरौँ। हामी आँखाहरू बन्द गर्न सक्छौँ अथवा तपाईँले अब्जर्भ गर्न चाहनुहुन्छ भने, अचम्म लाग्छ भने तपाईँहरूले आँखा खुल्ला पनि राख्न सक्नुहुन्छ। हामी एउटा गीत गाउनेछौँ अनि आराधनामा हामी जानेछौँ।
यो अगाडि स्क्रिनमा पनि छ, अगाडि स्क्रिनमा पनि तपाईँले हेरेर यो गीतलाई तपाईँले गाउन सक्नुहुन्छ। महान ईश्वरको सृष्टि जो अचम्मको छ संसारमा, जो तपाईँ र मैले कल्पना गरेको भन्दा फरक छ।
महान ईश्वर विचार तपाईँको अचम्मको जो सृष्टि गर्नुभयो
जो हामी हाम्रो हृदयमा हामी त्यो विचार गर्न सक्छौँ, जो अचम्मको कुराहरू
येशू तारा
उहाँले सृष्टि गर्नुभयो।
सुनसुको जङ्गलको प्रकाशमा संसारमा तपाईँको
प्रशंसा हो।
प्रशंसा
सबैजनाले
होस् ईश्वरको
हाम्रो स्वरलाई खोलेर
कति महान,
यो महान प्रभुको
कति महान प्रशंसा होस् ईश्वरको कति महान।
आराधना हामी गर्नेछौँ। उहाँ कति महान, उहाँ प्रशंसाको योग्य हुनुहुन्छ।
पहाड पर्वत जङ्गलमा
अनि जसरी उहाँले सबै कुरा उहाँले सृष्टि गर्नुभयो, बनाउनु भयो।
देखि म तल हेर्छु, आवाज उहाँको सुन्दछु। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। जब पिताले एकलौटे पुत्रलाई पठाए जगमा पाप उठाउनलाई, मेरो पत्नी क्रुसैमा उनी चढी उद्धार मेरो गरेर प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। जय ध्वनि येशू संसारमा आउँछ, असीम साथै जान्छ उहाँ। विनम्र साथ उनलाई उहाँ पुज्नेछु। महान ईश्वरको गर्छु प्रशंसा। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान।
हामी ताली बजाउनेछौँ।
हालेलुया। हाम्रो ओठहरूबाट हाम्रो परमेश्वरलाई, हाम्रो हृदयहरूबाट महान परमेश्वरलाई हामी धन्यवाद चढाउनेछौँ।
धन्यवाद परमेश्वर। तपाईँ परमेश्वर हुनुहुन्छ, हुनुहुन्छ। हामी तपाईँ परमेश्वरको नाउँको स्तुति आराधना गर्दछौँ।
उहाँले पहाड पर्वत र जङ्गलहरूलाई सृष्टि गर्नुभयो, पक्षीहरूलाई उहाँले बनाउनुभयो।
तपाईँले सृष्टि
धर्मशास्त्र बाइबलले यो कुराहरू भन्दछ। हामीलाई उहाँले सृष्टि गर्नुभयो अनि हाम्रो सृष्टिकर्तालाई हामी धन्यवाद दिनेछौँ।
तपाईँ परमेश्वरलाई जीवन
हालेलुया।
येशू
हो येशू महिमा। ओ येशू, हालेलुया।
यति प्रेम गर्नुभयो कि आफ्नो पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने प्रत्येक कोही नाश हुन पाउनेछन् तर अनन्त जीवन प्राप्त हुनेछ।
हालेलुया। धन्यवाद। हालेलुया। हो।
पठा, दयाको थोपो छुन्छ, आशिषको झरी पठा। पर्नेछ आशिषको झरी, जीवनमा हर्ष तीव्र, सबैमा उत्थान गराउँछ पवित्र आत्माको जल। आशिषको झरी, आशिषको झरी पठा, दयाको थोपो छुन्छ, आशिषको झरी पठा। पर्नेछ आशिषको झरी, हामीमा प्रभु पठा, दिएर आत्माको भरपूर वचनको तेजले जगा। आशिषको झरी पठा, दयाको थोपो छुन्छ, आशिषको झरी पठा।
येशू धन्यवाद भन्दछौँ।
म यो समय उहाँले राख्नुभएको सूचना र स्वागतको कुरालाई आफ्नो कुराहरू वाचन गरिदिन, राखिदिनका लागि म आग्रह गर्न चाहन्छु र यो माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्न चाहन्छु र उहाँले स्वागत गर्न चाहनुहुन्छ र सूचनाहरू पनि आजको विवाहको कार्यक्रमको के के छ गतिविधिहरू भन्ने कुरा उहाँले तपाईँहरूलाई स्पष्ट पार्नुहुन्छ। हस्, धन्यवाद। म यो समय उहाँ
आजको विवाहको निम्ति बेहुला तर्फबाट जतिजना उहाँको निम्तोलाई स्वीकारेर आजको विवाहमा सहभागी हुनुभएको छ, हजुरहरूलाई आफ्नो ठाउँमा उभिदिन हुन म अनुरोध गर्छु। हजुरहरूको निम्ति हामी स्वागत भन्न चाहन्छौँ र जुन अवस्था हुन्छ त्यही अवस्थामा उभिनुभयो भने बेहुलाको तर्फबाट जतिजना उहाँको निम्तोलाई स्वीकारेर आउनुभएको छ, हामी एकसाथ उहाँहरूको निम्ति ताली बजाउनेछौँ। हजुरहरूलाई स्वागत छ बेहुलाको तर्फबाट स्वागत स्वीकार गरेर आउनुभएको निम्ति र धन्यवाद। र बेहुलीको तर्फबाट जतिजना टाढा यात्रादेखि गुरुजनहरू, अगुवा पास्टरज्यूहरू, वक्ताहरू आउनुभएको छ, उहाँहरूको निम्ति र साथसाथै अनि बेहुली तर्फबाट जतिजना निम्तोलाई स्वीकारेर आउनुभएको छ, हजुरहरू आफ्नो ठाउँमा उभिनुहोस् र हामी एकले अर्काको निम्ति ताली बजाएर हजुरहरूको निम्ति पनि स्वागत भन्न चाहन्छौँ। आदरणीय हुनुपर्छ। अनि आदरणीय चाहिँ आफ्नो अभिभावक, गुरुजनहरू, मान्यजनहरू र विशेष गरी चर्चको हिसाबमा अगुवाहरूबाट अनुमति पाएर र केही धैर्यता कुरेर अनि आफ्नो आदरणीय व्यक्तिहरूले भनेको अनुसार विवाह गर्नको निम्ति कुरेर बस्नु हुने बेहुला र बेहुलीको बारेमा केही शब्द बोल्नु पर्दाखेरि हामीले एक वर्ष अगाडिदेखि बेहुला र बेहुलीको निम्ति चाहिँ धैर्यताका निम्ति भनेका थियौँ। किनभने आदरणीय विवाह चाहिँ आदरणीय जनहरू, अगुवाजनहरू, आफन्तहरू, मान्यजनहरूको निम्ति धैर्यता गर्नको निम्ति उहाँहरूले अनुरोध गरेको हुन्छ। अनि कति जति चाहिँ यो आदरणीय विवाह चाहिँ कहिले टुट्छ भन्दाखेरि कानुनी हिसाबमा पनि आफ्नो बुवा मम्मीले पनि कुर्नुपर्छ, कस्तो खालको केटी ठिक हुन्छ, कस्तो खालको केटा ठिक हुन्छ, हामी पनि बुझ्छौँ, अब हामीलाई पनि भन भनिरहेको हुन्छ। त्यस्तो अवस्था जब सोधपुछ नगरिकन आफ्नो बुवा मम्मीलाई थाहा नभइकन विवाह गर्नेलाई चाहिँ आदरणीय विवाह भन्दैन। जब आफ्नो बुवा मम्मीले भनेको कुराहरू, अगुवा पास्टरहरूले भनेको कुरामा धैर्यता रहन्छ, तब आदरणीय व्यक्तिहरू जस्तै बुवा मम्मी, अभिभावकहरू, आफन्तजनहरू, मान्यजनहरू, अगुवाजनहरूको बिचमा जब धैर्यता राखिन्छ, त्यो विवाहलाई चाहिँ आदरणीय विवाह भनिन्छ। अनि बाइबलले पनि, वचनले पनि भन्दछ विवाह चाहिँ आदरणीय होस्। अनि यो विवाहको निम्ति गएको एक वर्ष अगाडि मात्रै मैले बेहुलापट्टि पनि बेहुलीपट्टि पनि भेट्ने क्रममा अब विवाह हामीले कसरी विवाह गर्ने होला, अब हामीले कानुनी विवाह गर्ने हो कि पवित्र विवाह गर्नलाई के के गर्नुपर्छ भन्दाखेरि अब अझै कुर्नुपर्ने हुन्छ। किनभने बप्तिस्मा अब चर्च अनुसारको विधि अनुसार बप्तिस्मा क्लास लिनुपर्छ, अनि बप्तिस्मा क्लास लिएर बप्तिस्मा लिएर अनि विवाहको क्लास लिनुपर्ने हुन्छ। विवाहको क्लास लिएर चाहिँ विवाह कस्तो हुन्छ भने सबै कुरा बुझ्नुपर्ने हुन्छ। अनि चर्चको विवाह अनुसार कसरी चाहिँ त्यो क्लास लिएपछि बुझिन्छ तब मात्रै विवाह गर्न सकिन्छ भनेपछि अब यदि त्यो धैर्यता एक वर्ष नभएको भए त यसरी आदरणीय विवाह हुन सक्दैन थियो। तर एक वर्षसम्म त्यसलाई कुरेर धैर्यता राखेर अनि क्लास लिएर बप्तिस्माको क्लास लिएर बप्तिस्मा सिद्धाएर फेरि विवाहको निम्ति मगनीको निम्ति धैर्यता राखेर मगनी सिद्धाएर विवाहको क्लास सिद्धिएर आजको दिनसम्म आइपुग्दाखेरि एउटा मण्डलीबाट पनि अनि आफ्नो घर परिवारबाट पनि, अभिभावकबाट पनि, आफन्तबाट पनि, मान्यजनबाट पनि जब यो विवाहसम्म आइपुग्ने धैर्यता राख्छ तब मात्र आदरणीय विवाह हुन सक्छ। अनि बाइबलले चाहिँ यो सबै माझमा आदरणीय होस् भन्न खोजेको चाहिँ आफूभन्दा परिपक्व व्यवहारिक घर परिवारबाट, अभिभावकबाट, चर्चको अभिभावकबाट धैर्यता राखेर कुरेर विवाह गर्नलाई चाहिँ आदरणीय विवाह हुन्छ। अनि आजको दिनसम्म हामीले एक वर्षको हेरफेरमा हेर्दाखेरि चाहिँ एक वर्षलाई धैर्यता दिएको कारण त्यो सबै क्लासहरू सिद्धाएर अनि धैर्यता भएर एक वर्षपछि विवाह गर्दाखेरि चाहिँ आज यहाँसम्म आइपुग्दाखेरि यो आदरणीय विवाहको निम्ति केटापट्टि पनि ठिक छ, केटीपट्टि पनि ठिक छ, राजी खुसी के छ भनेर सबै कुरा सोध्ने क्रममा हामी आफ्नै राजी खुसी हो, तर चर्चको विधि अनुसार हामी चाहिँ अब आदरणीय नै विवाह गर्ने हो, कानुनी विवाह होइन। हामी आदरणीय विवाह गर्न के गर्नुपर्छ भन्दाखेरि एक वर्ष कुरेको कारण आज यसरी आदरणीय विवाह हुन सकेको छ। शुभकामना सँगसँगै अनि विवाहको कार्यक्रम चाहिँ अहिले हामी विवाहको कार्यक्रम सकिएपछि एउटा प्रेम भोजको निम्ति चाहिँ हामी सधैँ जस्तो अब बाहिरको जस्तो चाहिँ हुँदैन यहाँ चाहिँ, किनभने विवाहको कार्यक्रम सिद्धिसकेपछि प्रेम भोज हुनेछ। अनि प्रेम भोजको निम्ति चाहिँ पानी यदि ठुलो पऱ्यो भने चाहिँ हामीले यसैलाई समेट्ने प्रयास गर्नेछौँ, नत्र भने पानी परेन भने चाहिँ माथि छतमा हामी खुल्ला क्षेत्रमा कुर्सीहरू त्यहाँ लगेर खाना खानको निम्ति चाहिँ त्यो भोजहरूको निम्ति त्यहाँ तयारी गर्दैछौँ। वासरुमको निम्ति चाहिँ समस्या हुने छैन, यहाँ तल पनि छ र माथि छतमा पनि छ, अनि यहाँ एट्याचभित्र एउटा रुम पनि छ, रुमभित्र पनि एउटा वासरुम छ। तपाईँहरूले तिन ठाउँमा यदि यहाँ प्याक भयो भने छतमा, अथवा छत भयो भने तल पनि छ, तपाईँहरूलाई निम्ति कुरेर बस्नुपर्ने अवस्था हुने छैन। र अनि प्रेम भोजको निम्ति चाहिँ तपाईँहरूले तल भएन भने माथि भइरहेको हुन्छ, यदि पानी पऱ्यो भने चाहिँ तल हुन्छ, त्यो कुरा निम्ति सम्झिनु होला। र आजको कार्यक्रमको निम्ति यो सूचना भाग र स्वागतको समय यहाँ राख्न चाहन्छु।
मैले ल राख्नुहोस् तल, मैले हजुरहरूले नै अन्यथा नलिनुहोस्। हामी यस्तो खालको विवाह गर्ने गराउने, छोरीलाई पठाउने हामी के सोच्छौँ भने आज जुन चाहिँ दिदीको छोरी भयो भने हामी एउटा मण्डलीको छोरी हो। हामीले सहर्ष विश्वास गरेर हामी तपाईँहरूलाई पठाउँदैछौँ र हामी यो विश्वास गर्छौँ कि तपाईँ दुलाहाले ल्याउनु भएको तपाईँहरू हुनुहुन्छ, तपाईँहरू पनि एउटा साक्षी हुनुहुन्छ तपाईँको विवाहको रूपमा एउटा हाम्रो भाषामा भन्नुपर्दा तपाईँहरू आशिष प्रदान गरिदिनका लागि
करार सकेपछि वचन हुन्छ, वचनपछि करार हुन्छ, करारपछि प्रमाणपत्र प्रमाणपत्रमा तपाईँको साइन हुनुपर्छ। तिनवटा छोरी छ, तिनटै छोरीको साइन हुनुपर्छ है।
हामी विश्वास गर्छौँ केही समयपछि ती योजना जो परमेश्वरले हजारौँ वर्ष पहिला अगाडि बनाउनु भएको थियो आजको दिन चाहिँ पुरा हुँदैछ। ती कुराहरूलाई फेरि हामी प्रभुको हातमा राख्नेछौँ र प्रभुले हामीलाई असल तरिकाबाट सिकाउनुहुनेछ। हुन्छ, हामी सबैजना आँखा चिम्ल्याउनेछौँ। स्वर्ग र पृथ्वीका मालिक, एकमात्र सत्य र जीवित अनि धर्मी येशू, हामी तपाईँको नाउँको प्रशंसा गर्छौँ अनि तपाईँलाई हामी जय जयकार गर्छौँ। आजको दिन यो अति प्रभु तपाईँको उपस्थितिको लागि अनि तपाईँको यो योजनाको लागि हामी धन्यवाद भन्दछौँ। यो आदरणीय विवाहको निम्ति हामी केही बाइबलबाट, ती पवित्र धर्मशास्त्रबाट हामी केही कुराहरू वचनबाट हामी हेर्न जाँदैछौँ प्रभु। तपाईँको दासबाट हामी सुन्न जाँदैछौँ प्रभु, तपाईँको दासबाट हामी बुझ्न जाँदैछौँ प्रभु। आज हामीलाई तपाईँको उपस्थिति चाहिन्छ प्रभु। हामी तपाईँसँग गुहार, बिन्ती अनि प्रार्थना चढाउँदछौँ प्रभु।
उहाँलाई हामी धन्यवाद दिन्छौँ। परमेश्वरले आशिष दिनुभएको होस्।
सम्बन्ध जोड्ने धार्मिक विधिलाई विवाह भनिन्छ भनेको छ। अनि विवाहको उद्देश्य चाहिँ के के हो त भनेको छ। अनि बाइबलीय दृष्टिकोण अनुसार विवाह प्रमुख उद्देश्यहरू छन् विवाहका। अनि एउटा दोषमुक्त, बिहे नगरुन्जेल कोहीसँग बोल्यो भने उफ लभ पर्यो लभ पर्यो भन्न थाल्छ। बिहे नगरेको केटीहरू कतै गएर बास बस्यो भने गाली आउँछ, कहाँ गएको, कहाँ बास बस्या भन्न थाल्छ। तर बिहे भइसकेपछि त्यो भन्न मिल्दैन, बिहा भइसकेको छ यस्तो खालको कुरा गर्नु हुँदैन भन्ने हुन्छ। अनि एउटा यो बिहेले चाहिँ एउटा दोषमुक्त पनि हो, होइन, दोषमुक्त हुनु हो। अनि अर्को कुरा चाहिँ यो एक्लोपनबाट छुटकारा पाउन, होइन। बिहे नगरुन्जेल के हो त, सुत्यो, माथि दलिन गन्यो, बस्यो, यता पल्ट्यो उता पल्ट्यो, अनि गफ गर्ने कोही पनि हुँदैन, मनमा धेरै कुरा उब्जेको हुन्छ, कसलाई सुनाउनु। बिहे भइसकेपछि त पिलो टक भन्छ नि, सिरानीमा निदा नलागुन्जेल बुढाबुढी टक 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 एकअर्का गफ गरेर बस्छ, होइन। अनि यो चाहिँ के हो त, यो विवाह चाहिँ के हो त भन्दाखेरि एक्लोपनबाट अब मुक्त हुनु हो। केटीले पनि गफ गर्ने साथी पायो, केटाले पनि गफ गर्ने, दुःख सुखको गफ गर्ने साथी पायो। तर सुन्दर राम्रो परिवार बसाल्ने पुजारी चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ, होइन। एउटा इन्जिनियरले सुन्दर घर बनाउँछ भनेदेखि परमेश्वरले चाहिँ सुन्दर परिवार बसाल्नुहुन्छ। आमेन। रातभरि ज्वरो आएर बिरामी छ, गएर औषधि ल्याइदिँदैन भने तिमीलाई जीवन दिन्छु भने के काम थियो? दुःख पर्दा साथ दिँदैन के काम थियो? कि होइन? हो नि। तर नभन्दै तिमीलाई प्रेम गर्छु भन्छ नि, राति उठेर जान्छ। म एउटा उदाहरण दिन चाहन्छु। लुन्सानी झगडा भएछ अरे, बेलुका ठ्याक्क र ठोक्क परेछ अरे, अनि खाना चाहिँ पकाएर दिने, पुग्यो नभन्ने, पस्किदिने, श्रीमानले पनि जति थियो त्यति मात्रै, कहाँ गफ गरेर आएको, कोसँग गफ गरेर आएको। बिचरा अब बेलुकासम्म ड्युटी परेछ कामले गर्दाखेरि, घरमा आउँदा किचकिच भयो। अनि श्रीमतीले साह्रै चोट पार्यो भने श्रीमानको मन दुख्यो। अनि आज बोलेन, भोलि बोलेन, पर्सि बोलेन, के भयो? बुढीलाई गाह्रो भयो, गाह्रो भयो, घमण्ड त गर्यो त नि, गाह्रो भयो। अनि श्रीमानले त अब जति यो खाना थोरै हालिदियो अरे श्रीमतीले, आज त थोरै दिएपछि माग्ला नि त भनेर पोल्ने न्युले यति भात हालेर यति भातमै खाएर चुप लाएर हिँड्यो अरे, भात थप भनेन। यो बुढीले मलाई चोट पारेको छ, म किन बोल्ने भनेर चाहिँ अनि बोल्दै नबोल्ने, भात थोरै दिँदाखेरि पनि नबोल्ने भएपछि अब यो केटाको श्रीमानको मन चाहिँ साँच्चै दुखेछ। अनि एक पाना प्रेम भनौँ न, तपाईँलाई मन दुखाएँ, गल्ती मेरो हो भनेर नाना प्रकारको लेख्न थालेछ अरे। यो उपस्थितिले एउटा सङ्कटलाई आनन्दमा परिवर्तन गरिदियो।
जोडिनु भएको छ र जोडिन चाहनु भएको छ। उहाँको यो पवित्र विधिलाई प्रभु तपाईँको उपस्थितिमा एउटा साक्षर बनाउनका लागि र साक्षीहरूको बीचमा उद्घोष गर्नका लागि र उहाँहरूलाई पवित्र विधिमा विधि बन्धनमा बाँधिनका लागि सहायता पुर्याउनका लागि आफ्नो छोरा जसरी आउँदै हुनुहुन्छ, उहाँलाई सम्पूर्ण रीतिले तपाईँ पवित्र आत्मा परमेश्वर तपाईँको आत्माले चलाउनु भएको होस्, अभिषेक गर्नुभएको होस् र प्रभु यस ठाउँमा गर्नुपर्ने सबै काममा तपाईँको अनुग्रह र शक्ति सामर्थ्य राखिदिनुहोस् भनी म प्रार्थना गर्छु। कुनै पनि बाधा अर्चना व्यवधानहरू खडा हुन नसकोस् र ती सबै येशूको रगतमा हामी बाँध्दै तपाईँ परमप्रभुको महिमा यस ठाउँमा हुन सकोस्, हामी यही प्रार्थना गर्छौँ। धन्यवाद। सबै बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा।
चाहिँ मुख्य भागमा हामी जाँदैछौँ र आज हामी किन उपस्थित भएका छौँ, के का लागि हामीलाई थाहा छ। विशेष गरिकन हाम्रो लालबहादुर तामाङ र साम्नी मगरको छोरा अमन तामाङ र कृष्ण श्रेष्ठ र सन्तमाया श्रेष्ठको छोरी मेनुका श्रेष्ठको विवाहको लागि शुभकामना दिनको निम्ति, हैन, आशिष दिनको निम्ति, हैन, हामी यहाँ साक्षीको रूपमा उपस्थित भइसकेका छौँ। त्यसले गर्दाखेरि अब म यो करारको प्रक्रियामा म अगाडि जान चाहेँ। हामी आज यहाँ परमेश्वरको साक्षी उपस्थितिमा यी दुईजनालाई पवित्र विवाह बन्धनमा बाँध्नका लागि जीवित साक्षीका रूपमा उपस्थित भएका छौँ। हैन, हामी दुलहा अनि दुलही पक्ष, मण्डली परिवार साक्षीको रूपमा हामी उपस्थित भइसकेका छौँ। हैन, अघि नै हाम्रो आदरणीय रेभरेन्ड पास्टरले भनिसक्नु भएको छ, तपाईँ पनि त त्यो विवाहमा हुनुहुन्थ्यो नि भनेर। त्यसले गर्दाखेरि हामी कहाँ छौँ हामी विचार गरौँ। यी दुवैको विवाह पवित्र, व्यवस्थित र आदरणीय हुनुपर्छ। हिब्रू 13:4 लेखिएको छ, विवाह सबैको बिचमा आदरणीय होस्, किनकि ख्रीष्टले पनि पवित्र, निष्कलङ्क, निष्दोष मण्डली स्थापना गरी एकताको सूत्रमा आबद्ध गर्नुभएको छ। त्यसैले यदि यहाँ उपस्थित कसैसँग यी दुईजना पवित्र विवाह बन्धनमा गाँसिन हुँदैन भन्ने कुनै उचित वा वैधानिक कारण वा प्रमाण छ भने अहिले प्रस्तुत गर्ने अवसर दिँदछु। तर यदि अहिले कसैले पनि त्यस्तो कारण वा प्रमाण प्रस्तुत गर्दैन भने त्यस विषयमा सधैँका लागि मौन रहोस्। परमेश्वर तथा यहाँ उपस्थिति यी सबै साक्षीहरूको उपस्थितिमा यो म गम्भीर घोषणा गर्दछु। हुन्छ, अब तपाईँहरूको समय करिब 30 सेकेन्ड, आधा मिनट, त्यस्तो केही कारण छ यी दुवैजनाको विवाह हुन सक्दैन भन्ने कारण मात्रै बताएर पुग्दैन, प्रमाणसहित ल्याउनु पर्ने हुन्छ। अब हामी करिब आधी मिनट 30 सेकेन्ड तपाईँहरूलाई म समय दिँदछु। हुन्छ, यो 30 सेकेन्ड पनि धेरै भयो जस्तो छ। प्रभु धन्यवाद भएको होस्। अब हामी विवाहलाई अगाडि बढाउनेछौँ र मैले तपाईँहरूको बिचमा मन्जुर हुनुहुन्छ भने मन्जुर छु भनेर भनिदिनु पर्ने हुन्छ।
मन्जुर छु।
हस्, धन्यवाद। अनि हामी सबैले ताली बजाउनेछौँ। अलिक जोडले ताली बजाउँ। तपाईँको छोराको विवाह दिनुको निम्ति तपाईँ मन्जुर हुनुहुन्छ? हुन्छ, माइकबाट मन्जुर छु भनेर भन्नुहोस्।
मन्जुर छु।
हुन्छ, हामी दुवै अभिभावकबाट हामीले मन्जुरी पाएका छौँ। त्यसको साथसाथै र विशेष गरिकन आजको नयाँ दुलहा दुलहीको निम्ति भनेर उहाँहरूले बाचा गर्दै हुनुहुन्छ। होइन, अघि नै हाम्रो आदरणीय रेभरेन्ड पास्टरले भनिसक्नु भएको छ, विवाह त सबैले गर्नुहुन्छ, चरामुसाले पनि गर्छन्, जीवजन्तुले पनि गर्छ, होइन, जम्मै धर्म संस्कृति मान्नेहरूले आफ्नो तौर तरिकाले विवाह गर्नुहुन्छ। विवाह गर्नुभन्दा पनि ठुलो कुरो के छ, स्वस्थ विवाह, सफल विवाह चाहिँ नि एकदमै महत्त्वपूर्ण छ। स्वस्थ विवाह र सफल विवाह त्यतिखेर हुन्छ जतिखेर दुवैजना छोरा र छोरी परमेश्वरको भय र डर, साक्षीमा बाँध्नुभएको करार जीवनभरि जसले सम्झिनुहुन्छ उहाँहरूले मात्रै त्यो जीवनमा आशिष, विवाहमा आशिष पाउनुहुनेछ र त्यो विवाह के हुनेछ, सफल विवाह हुनेछ। आमेन। होइन, हामी सबैलाई स्वेच्छाले यिनी मेनुका श्रेष्ठसँग विवाह जीवन बिताउन चाहनुभएको हो कसैको करकाप वा दबावमा हो भन्ने प्रश्न छ। मेरो आफ्नै स्वेच्छाले हो भने मेरो आफ्नै स्वेच्छाले हो भनेर भन्न सक्नुहुन्छ।
हजुर हो, मेरो आफ्नै स्वेच्छाले हो, कसैको करकाप या दबावमा चाहिँ होइन।
हुन्छ, धन्यवाद। परमेश्वर हामी सबैको साक्षीमा मेरो स्वेच्छाले हो भनिसक्नु भएको छ। अब दोस्रो प्रश्न, के तपाईँ मेनुका श्रेष्ठलाई साँचो हृदयले जीवनभर प्रेम गर्ने प्रतिज्ञा गर्नुहुन्छ? यदि प्रतिज्ञा गर्नुहुन्छ भने हजुर म जीवनभर प्रेम गर्ने प्रतिज्ञा गर्दछु भनेर भन्न सक्नुहुन्छ।
हजुर हो, म आजीवन उसलाई हृदयदेखि नै प्रेम गर्नेछु।
आमेन। हुन्छ, धेरै धन्यवाद। हुन्छ, अब यो माइक चाहिँ नि दुलहीको हातमा दिन म अनुरोध गर्दछु। हुन्छ, प्रश्न एउटै हो, त्यसले गर्दाखेरि परमेश्वर र हामी सबैको साक्षीको बिचमा उहाँहरूले स्वीकार्नु भएको कुराहरू हामीलाई थाहा छ। अनि हामीले यहाँ हेर्नेछौँ। मेनुका श्रेष्ठलाई प्रश्न छ, के तपाईँले आफ्नै स्वेच्छाले ती अमन तामाङसँग वैवाहिक जीवन बिताउन चाहनुभएको हो वा कसैको करकार वा दबावमा हो? यदि आफ्नै स्वेच्छाले हो भने हजुर मेरो आफ्नै स्वेच्छाले हो भनेर भन्न सक्नुहुन्छ।
मेरो आफ्नै स्वइच्छाले हो, कुनै प्रकारले होइन।
हुन्छ हुन्छ, धेरै धन्यवाद, ताली बजाइदिनुहोस्। अब दोस्रो प्रश्न हामीले सोध्नेछौँ, के तपाईँ अमन तामाङलाई साँचो हृदयले जीवनभर प्रेम गर्ने प्रतिज्ञा गर्नुहुन्छ? यदि प्रतिज्ञा गर्नुहुन्छ भने हजुर म जीवनभर प्रेम गर्ने प्रतिज्ञा गर्दछु भनेर भन्न सक्नुहुन्छ।
हजुर, म जीवनभर प्रेम गर्ने प्रतिज्ञा गर्दछु।
हुन्छ, दुवैजनाले हैन एकदमै प्रेम गर्ने प्रतिज्ञा गरिसक्नु भएको छ। दुवैजना सहमत राजी हुनु भइसकेको छ, सबै प्रक्रिया अगाडि गइसकेको छ। अबको समय फेरि त्यो माइक दुलाको हातमा दिनको निम्ति म अनुरोध गर्दछु र हामी अझै विशेष भागमा, विशेष करारको भागमा छौँ। अघि त हामी एउटा एकअर्कामा सहमतिको भागमा थियौँ, दुलाहा दुलहीको सहमतिको भागमा, अब विशेष करारको भागमा छौँ। हुन्छ, अब म दुलहीको अभिभावकलाई अगाडि आउन अनुरोध गर्दछु। कृपया दुलहीको हात दुलाको हातमा राखेर कन्यादान आफै तपाईँले दिन सक्नुहुनेछ अनि त्यसपछि हामी करारतिर अगाडि जानेछौँ। हुन्छ, हात समय राख्नुहोस्। हुन्छ, धेरै धन्यवाद। हुन्छ, तपाईँ यथास्थानमा बस्न सक्नुहुनेछ।
मेनुका श्रेष्ठलाई
आजदेखि तिम्रो दुःखमा र सुखमा,
आजदेखि तिम्रो दुःखमा र सुखमा,
बिमारमा र निरोगितामा,
बिमारमा र निरोगितामा,
काममा र फुर्सदमा,
काममा र फुर्सदमा,
अनिकालमा र सहकालमा,
अनिकालमा र सहकालमा,
अभावमा र परिपूर्णतामा,
अभावमा र परिपूर्णतामा,
सङ्कटमा र समृद्धिमा
सङ्कटमा र समृद्धिमा
तिमीलाई प्रेम गर्न,
तिमीलाई प्रेम गर्न, सम्मान गर्न, रक्षा गर्न
सम्मान गर्न, रक्षा गर्न र सहायता गर्नको लागि
र सहायता गर्नको लागि तिमीलाई
तिमीलाई आफ्नी वैधानिक श्रीमतीको रूपमा स्वीकार गर्दछु।
आफ्नै वैधानिक श्रीमतीको रूपमा स्वीकार गर्दछु।
हामी दुवैलाई मृत्युले अलग नगरुन्जेलसम्म
हामी दुवैलाई मृत्युले अलग नगरुन्जेलसम्म
परमेश्वरको पवित्र आत्मा अनुसार उहाँको उपस्थितिमा तथा यहाँ उपस्थित सम्पूर्ण समुदायको सामु
परमेश्वरको पवित्र आत्मा अनुसार उहाँको उपस्थितिमा तथा यहाँ उपस्थित सम्पूर्ण समुदायको सामु
म यो विश्वासको बाचा बाँध्दछु।
म यो विश्वासको बाचा बाँध्दछु।
हुन्छ, धन्यवाद। तपाईँहरूले ताली बजाउन सक्नुहुन्छ। अब माइक दुलहीको हातमा दिनुहोस् अनि त्यही कुराहरू दुलहीले बाचा बाँध्नुपर्ने हुन्छ।
म मेनुका श्रेष्ठ
तपाईँ अमन तामाङलाई
तपाईँ अमन तामाङलाई आजदेखि तपाईँको दुःखमा र सुखमा, बिमारीपनमा र निरोगितामा, काममा र फुर्सदमा,
आजदेखि तपाईँको दुःखमा र सुखमा, बिमारीपनमा र निरोगितामा, काममा र फुर्सदमा, अनिकालमा र सहकालमा,
अनिकाल र सहकालमा,
अभावमा र परिपूर्णतामा,
अभावमा र परिपूर्णतामा,
सङ्कटमा र समृद्धिमा
सङ्कटमा र समृद्धिमा तपाईँलाई प्रेम गर्न, सम्मान गर्न, साथ दिन
तपाईँलाई प्रेम गर्न, सम्मान गर्न, साथ दिन र सहायता गर्नको लागि
र सहायता गर्नको लागि तपाईँलाई आफ्ना वैधानिक श्रीमानको रूपमा स्वीकार गर्दछु।
तपाईँलाई आफ्ना वैधानिक श्रीमानको रूपमा स्वीकार गर्दछु। हामी दुवैलाई मृत्युले अलग नगरुन्जेलसम्म
हामी दुवैलाई मृत्युले अलग नगरुन्जेलसम्म
परमेश्वरको पवित्र
परमेश्वरको पवित्र आज्ञा अनुसार
आज्ञा अनुसार उहाँको उपस्थितिमा
उहाँको उपस्थितिमा तथा यहाँ उपस्थित
तथा यहाँ उपस्थित सम्पूर्ण समुदायको सामु
सम्पूर्ण समुदायको सामु
म यो विश्वासको बाचा बाँध्दछु।
म यो विश्वासको बाचा बाँध्दछु।
हस्, धन्यवाद। हामीले उहाँको निम्ति पनि ताली बजाइदिन कन्जुस नगरौँ। सुनको अघि नै भनिसक्नु भएको छ, कहिलेकाहीँ त नक्कली कामहरू पनि हुन्छन्, तर यहाँ भएको छैन, हामीलाई पूर्ण विश्वास छ। सुन पवित्रता र बहुमूल्यताको प्रतीक हो, होइन? भनेपछि यो पवित्रता र बहुमूल्यको प्रतीक विवाह पनि यो सुन यो औँठीसँग कसरी सम्बन्धित छ त्यो कुरा पनि हामीले बुझ्नु एकदमै आवश्यक छ। त्यसैले यो सुनको औँठीले यी दुईजनालाई पवित्र वैवाहिक बन्धनमा बाँधिएको सङ्केत गर्दछ। यो औँठीले के सङ्केत गर्दछ भन्ने कुराहरू पनि हामीले हेरिसकेका छौँ। त्यसले गर्दाखेरि यसले दुवैले एक अर्कालाई बहुमूल्य ठानी प्रेम र सम्मान गर्ने प्रतिज्ञा पनि गर्दछ, हैन? यो एउटा प्रतिज्ञा बहुमूल्य, हैन? यो सुनको अर्थ, यो औँठीको अर्थ अहिले विवाहहरू कतिवटा कुराहरूमा हल्का रूपले लिएको हामीले देख्दाखेरि घर, परिवार, समाज, राष्ट्र जताततै बिग्रेको भत्किएको हामी देख्दछौँ। जब जब यो औँठी अथवा सुन एकअर्कालाई अझै मेरो श्रीमान मेरो श्रीमती कति आदरको योग्य हुनुहुन्छ, कति प्रेमको योग्य हुनुहुन्छ भन्ने यो औँठीले एकअर्कालाई के गर्नेछ, सम्झना दिलाउनेछ। औँठी सुनको होस् वा अन्य कुनै धातुको होस्, यो आत्मिक अनुग्रह र हृदयको प्रतिज्ञालाई बाहिरी रूपमा प्रकट गर्ने चिन्ह हो। हैन? हृदयका कुराहरू बाहिरी रूपमा प्रकट गर्ने एउटा चिन्ह हो, हैन? औँठी त बहुमूल्य सानो ठुलो जस्तो भए पनि हृदयको औँठी, हैन, हृदयको बहुमूल्यताको कुराहरू महत्त्वपूर्ण छ। यसले दुवैको आफ्नो जीवन, अधिकार र प्रेम एकअर्कामा समर्पण गरी एक भएको सङ्केत गर्दछ। साथै ख्रिस्टको मण्डलीको समीक्षा यो पुरुष र स्त्री पवित्र वैवाहिक बन्धनमा गाँसिएको घोषणा गर्दछ। औँठी गोलाकार हुन्छ र यसको अन्त्य हुँदैन। त्यसैले यसले अनन्त प्रेम, विश्वास र निष्ठाको पनि प्रतीक गर्दछ, हैन? गोलाकार औँठीले, हैन, हामीलाई थाहा छ औँठी कस्तो हुन्छ, म खोलेर देखाउनु पर्दैन। गोलाकार हुँदछ र प्रेम र प्रतिज्ञा जसरी टुङ्गिँदैन, मृत्युले नछुट्याएसम्म एकअर्काको प्रेम र प्रतिज्ञा टुट्दैन भन्ने कुराहरू हामी यहाँ देख्दछौँ। हुन्छ, आउनुहोस् हामी सबै मिलिकन यो उहाँहरूको उपहारको निम्ति जे अर्थले यो छ त्यही अर्थको निम्ति आशिष हामीले माग्नेछौँ। आउनुहोस् सबै मिलिकन हामी प्रार्थना गर्नेछौँ। प्रशस्त आशीर्वाद प्रदान गर्नुहोस् जसले यो औँठी धारण गर्छन् र यो उपहार ग्रहण गर्छन्, उनीहरू एकअर्काको प्रेम, विश्वास र जिम्मेवारीमा हर्षित भई जीवनभर निष्ठापूर्वक साथ दिन सकुन्। तपाईँको आशीर्वाद, अनुग्रह, शान्ति यस दम्पतिमाथि सधैँ रहिरहोस्। यो प्रार्थना हामी मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। हुन्छ, अब यो औँठी दुलहाले अनि दुलहीको र दुलहीले दुलहीको हातमा, एक अर्काको हातमा लगाइदिन सक्नुहुन्छ। सहायता गर्नुहोस्, उत्साह दिन सक्नुहुन्छ। नआत्तिनु होला, फोटो खिच्नेले पनि मौका दिनु होला, एकदमै नआत्तिकन। साइली औँलामा मैले भनिसकेँ, अरूले पनि तपाईँले साथ दिन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ। विवाह एक समय लिने कुरा हो, त्यसले गर्दाखेरि एकदमै आशिषको कुराहरू छन्। हुन्छ, व्यक्तिले गरी एकदमै नआत्तिकन लगाइदिनुहोस्। हुन्छ, ल हुन्छ, फेरि पनि तपाईँहरूले लगाउन सक्नुहुनेछ। पहिला लगाइदिनुहोस् दुलहाले दुलहीलाई बिस्तारो नआत्तिकन उता हेरेर, अनि त्यसपछि दुलहीले दुलहालाई लगाइदिनुहोस्। अनि क्यामेरातिर तपाईँहरू फर्किनु भयो, हँसिलो हुनुभयो भने फोटो राम्रो आउनेछ। हुन्छ, श्रेष्ठले वैवाहिक जीवन सँगै बिताउने पवित्र प्रतिज्ञा तथा बाचा एकअर्कामा स्वीकार गरी परमेश्वरले उहाँहरूलाई जीवनभर घनिष्ठ साथी, विश्वासयोग्य सहयात्री दिनुहोस्। होइन, विवाहले जोडेको जोडिदिनुहोस्।
यता फर्क्यौँ, यता फर्क्यौँ, यता फर्किने, यता दुईजना अगाडि फर्क्यौँ क्यामेरापट्टि।
हुन्छ
बेहुली कस्तो देखिनु पर्यो नि त।
हुन्छ, हाम्रो भोलिन्टियरहरूले अथवा हाम्रो आदरणीयले तपाईँहरूले सहायता गर्नुहोस् त्यहाँ घोडा टेकेर बस्नुको निम्ति। तपाईँले हामीलाई दिनुभएको यो बहुमूल्य वरदानका लागि तपाईँलाई धन्यवाद दिन्छौँ। हामी यस नवविवाहित दम्पतिमाथि तपाईँको स्वर्गीय आशीर्वादको याचना गर्दछौँ। आज उनीहरूले तपाईँलाई तथा यहाँ उपस्थित सम्पूर्ण समुदायको सामु एक अर्काप्रति गरेको प्रतिज्ञा, पवित्र बाचा जीवनभर विश्वासयोग्य भई पालन गर्न सकुन्। यहाँहरू प्रेम, विश्वास, धैर्य, क्षमा, समुदाय र शान्तिमा निरन्तर परिपक्व हुँदै एकअर्काको सहयोगी, सहयात्री बन्न सकुन्। उहाँहरूको घर तपाईँको उपस्थितिले भरिपूर्ण प्रेम, आनन्द, शान्ति र आशिषको वासस्थान बनोस्। हरेक निर्णयमा तपाईँले उहाँहरूलाई अगुवाई गर्नुहोस् र आफ्नो इच्छा अनुसारको जीवन जिउन सामर्थ्य प्रदान गर्नुहोस्। हे पिता, पुत्र र पवित्र आत्मा परमेश्वर उहाँहरूलाई सधैँ आफ्नो कृपा र संरक्षणमा राख्नुहोस्। हामी यो सम्पूर्ण आशीर्वाद प्यारो प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। हुन्छ, अब गर्दै हुनुहुन्छ, तपाईँहरूले त्यसको निम्ति पनि ताली बजाइदिन कन्जुस नगर्नुहोस्। अनि दुलहीले हस्ताक्षर गरिदिनुहुनेछ। हुन्छ, अब करिब करिब विवाहको सबै प्रक्रिया पुरा हुँदैछ। अब विशेष भजन छ भने विशेष भजनतिर जानेछौँ र बधाई अनि तपाईँले ल्याएको उपहार, फुल जे केही पनि यसपछिको समयमा तपाईँहरूले दिन सक्नुहुनेछ। त्यसपछि उहाँहरूले मिहिनेत गरेर भोज तयार गर्नुभएको छ अनि सूचना भइसकेको छ, कोही पनि खानेकुराहरूमा नछुट्नुहोला। हामी त्यस गरी सबैले ताली बजाएर उत्साह दिनेछौँ।
वर्षाउ प्रभु वर्षाउ, वर्षाउ प्रभु वर्षाउ, आज आशिषको झरी, आज आशिषको झरी, यी दुईको जीवन भरि, यी दुईको जीवन भरि। तृष्णाले दुई आत्मालाई बन्धनमा नछुटिने जीवनलाई दियो बलिरहोस् विश्वासको। तृष्णाले दुई आत्मालाई बन्धनमा नछुटिने जीवनलाई दियो बलिरहोस् विश्वासको। वर्षाउ प्रभु वर्षाउ, वर्षाउ प्रभु वर्षाउ, आज आशिषको झरी, वर्षाऊ, वर्षाऊ प्रभु वर्षाऊ, आज आशिषको झरी, आज आशिषको झरी, जीवनभरि, जीवनभरि।
धन्यवाद। बाँकी समय म हाम्रो पास्टरज्यूलाई दिन चाहन्छु।
यो चाहिँ आशिषहरू, करारको आशिषहरू हामी वृद्धदेखि सानो सानो किशोरहरूलाई पनि हो, विवाह भइसकेकाहरूलाई पनि हो प्रियहरू। किनकि हामी कतिवटा पहिला गुज्रिएका विवाहमा गुज्रिएका कुराहरू धेरै छन्। अनि अघि नै पास्टरले करार बाँध्दाखेरि भन्नुभयो सफल विवाहको कुरा, परमेश्वरबाट सफल विवाहको हामी आशिष माग्दछौँ। आज यो सफल विवाह चाहिँ निरन्तर जीवनभरको लागि आशिष भएको होस् र हामी अनुग्रह परमेश्वरबाट आउँदछन्। परमेश्वरको अनुग्रहलाई लिनको लागि आजका दुलहा दुलही एउटा उदाहरणीय जीवन चर्चभित्र, परिवारमा र समाजमा एउटा उदाहरणीय जीवन देखेर अरू धेरै मानिसहरूले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्ने एउटा अवसर पाउन सक्नुभएको होस्। हाम्रो आशिष यो हो। फेरि अब हामी प्रार्थना गर्छौँ। जीवित प्रभु, आज तपाईँको चरणमा आज यसरी छोटो विवाहको करार आज सम्पन्न भएको छ र हामी सबैलाई यो महत्त्वपूर्ण आशिष भएको छ। हामीले बिर्सेका कुरालाई फेरि सम्झना गराउने, नवीकरण गर्ने समय हो यो। दुलहा दुलहीको लागि मात्र नभएर हामी पहिला विवाह भइसकेकाहरूको लागि, विवाह हुन बाँकीका लागि पनि यो आशिष हो। अनि हाम्रो सफल विवाह चाहिँ हामी जीवनमा कतिचोटि खड्किरहेका अथवा हामी धैर्य गर्न नसकेका, रिसको आवेगमा आएर क्षणमा धेरै लामो करारलाई भङ्ग गरेका कतिवटा उदाहरणहरू छन्। यस्ता कुराबाट बच्नको लागि सफल विवाह परमेश्वर येशू प्रभुको खाँचो छ र प्रभु येशूमा विधि मात्र होइन, विधान मात्र होइन, प्रेम र आदर धेरै छ। प्रेममा जिउनको लागि आज हामी सबैलाई एउटा अर्कालाई र यसरी हामी दुलहा दुलही लगायत हामी सम्पूर्णलाई यो आशिष भएको छ। धन्यवाद। र हामी आशिष माग्दछौँ प्रभुबाट। र हामी आज विवाहमा तयार गरिएका भोजनहरूमा हामी आशिष माग्दछौँ। खर्किने भण्डारहरू, बनाउने तुल्याउने हातहरू र प्रभु यी भोजनबाट पनि आशिष रहेको होस्। हामी खानपिन गर्नेछौँ र हामी फेरि आफ्नो गन्तव्यतिर लाग्नेछौँ। यात्रामा पनि सुरक्षा माग्दछौँ येशू प्रभुको नाउँमा।
र तपाईहरुले दुलहा दुलहीलाई तपाईहरुले भेटेर तपाईहरुले दिने शुभकामना, तपाईले ल्याउनु भएको उपहारहरू तपाईले यो समयमा तपाईले उहाँलाई भेटेर दिन सक्नुहुन्छ। र अनि पछि हाम्रो भोजन गरेर तपाईँ आफ्नो गन्तव्यमा फर्किनेहरू पनि फर्किन सक्नुहुन्छ। र विवाहको कार्यक्रम यही सकेको जानकारी गराउन चाहन्छु। धन्यवाद सबैजनालाई, नमस्कार अनि जय मसीह।
ताली बजाऊ।
पालै पालो है, लाइनमा ल, पालै पालो है।
एक एकजना गरेर गर्नु ल। यता पनि हेरेर है। यता नि हेर्नु न, बुके दिँदा यता हेर्नु न। बुके दिँदा यता हेर्नु।
आशिषको झरी प्रेमको प्रतिज्ञालाई हुन्छन् सबै जीवन दिने ख्रीष्ट मुक्तिदाताको दान। आशिषको झरी, आशिषको झरी पठाऊ, दयाको थोपो चुहुन्छ आशिषको झरी पठाऊ। पर्नेछ आशिषको झरी, जीवनमा हो शक्ति, सबैमा उत्पन्न गराउँछ पवित्र आत्माको फल। आशिषको झरी, आशिषको झरी पठाऊ, दयाको थोपो चुहुन्छ आशिषको झरी पठाऊ। पर्नेछ आशिषको झरी हामीमा प्रभु पठाऊ।
थोपो हुन्छ आशिषको झरी
पर्नेछ आशिषको झरी,
पर्नेछ आशिषको झरी, होस् आजदेखि सुरु। हामीले आज पाप स्वीकार्छौँ, सुन्नुहोस् बिन्ती येशू।
आशिषको झरी,
आशिषको झरी, आशिषको झरी दयाको थोपो हुन्छ, आशिषको झरी
आशिषको झरी,
आशिषको झरी, आशिषको